न्युज इन नेपालमा स्वागत छ। आजको अन्तर्राष्ट्रिय समाचारमा हामी अमेरिकाको एक हाई स्कुलमा गोली प्रहारबाट दुईजनाको मृत्यु भएको प्रसङ्गलाई लिएर आएका छौँ। अमेरिकाको हाई स्कुलमा भएको गोली प्रहारबाट दुईजनाको मृत्यु भएको छ। सो घटनामा अन्य 6 जना घाइते भएका छन्। विन्सकिन्सिन प्रहरीले दिएको जानकारी अनुसार राज्यको राजधानी मेडिसनको अबुन्डान्ट लाइफ क्रिस्चियन स्कुलमा बन्दुकधारीले आक्रमण गरेका हुन्। आक्रमण लगत्तै प्रहरी पुग्दा दुईजनाको मृत्यु भइसकेको थियो। घाइते मध्येका दुईजना विद्यार्थीको अवस्था चिन्ताजनक छ। सो घटना भएको विन्सकन्सिन राज्य सिकागोको उत्तर पश्चिममा पर्दछ। यता युक्रेनलाई नर्वेले साथ दिन थालेको छ। युक्रेनी नौसेनालाई ब्ल्याक सीमा रुसी सेनालाई रोक्न मद्दत गर्न करिब 240 मिलियन डलर नर्वेले सहयोग गर्ने भएको हो। युक्रेनलाई आगामी दिनमा ब्ल्याक सीमा रुसी नौसैनिक बललाई रोक्न थप सहयोगको खाँचो रहेको नर्वेले औँल्याएको छ। युक्रेनी जनता र युक्रेनी पूर्वाधारलाई रुसको ब्ल्याक सी क्षेत्रको आक्रमणबाट जोगाउन आवश्यक रहेको नर्वेका प्रधानमन्त्री जोनास गाहार स्टोरले बताएका छन्। नर्वे सरकारका अनुसार 2025मा सामुद्रिक तालिम र अन्य उपायका लागि 10 करोड क्रोनर छुट्याइएको थियो। अहिले 2 अर्ब 60 करोड क्रोनरको नयाँ प्याकेज स्वीकृत भएको हो। उता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आफ्नो सेनाको द्रुत प्रगतिको प्रशंसा गरेका छन्। उनले पश्चिमी समर्थित छिमेकमा मस्कोको सैन्य आक्रमणको सन् 2024को वर्षलाई ऐतिहासिक बताएका छन्। वर्षको अन्त्यमा भएको बैठकमा सैन्य शीर्ष जनरलहरूलाई सम्बोधन गर्दै उनले आफ्नो सेनाको सम्पूर्ण मोर्चामा माथिल्लो हात रहेको दावी गरेका छन्। साथै उनले पश्चिमी हाइब्रिड युद्ध र मस्कोलाई रणनैतिक पराजय गराउने प्रयासको आलोचना गरेका छन्। उता सिरियाका राष्ट्रपति बशर अल असदले दमास्कसको पतनपछि मात्रै सिरियाबाट भागेको बताएका छन्। विद्रोहीहरूले राजधानी कब्जा गरेर आफूलाई सत्ताच्युत गरेपछि आफ्नो पहिलो टिप्पणीमा उनले देशका नयाँ नेताहरूलाई आतंकवादी भन्दै निन्दा गरे। इस्लामवादी नेतृत्वको विद्रोही गठबन्धनले नोभेम्बर 27मा उत्तर पश्चिम सिरियाको गढबाट तीव्र आक्रमण सुरु गरेको थियो। साथै डिसेम्बर 8मा राजधानी कब्जा भएको थियो। युरोपेली फुटबल सङ्घ युइएफएले महिला युरो 2025को प्रतियोगिताका लागि 4 करोड 10 लाख युरोको पुरस्कार रकम स्वीकृत गरेको घोषणा गरेको छ। सो रकम अघिल्लो संस्करणको भन्दा दोब्बर बढी हो। सन् 2022मा इङ्ल्यान्ड च्याम्पियन भएको बेला प्राप्त गरेको 20,85,000 युरोको तुलनामा विजेता टोलीले 51 लाख युरो प्राप्त गर्नेछन्। साथै 16 टोली सहभागी हुनेछन् भने प्रत्येकले 18 लाख युरो प्राप्त गर्नेछन्।